दर्शक महानुभाव, हिन्दूहरूको महान चाड विजयादशमी तपाईँ हाम्रो घर दैलोमा नजिकिँदै आउँदै गर्दा यति बेला पोखरामा पनि सुरक्षा व्यवस्था निकै नै कडाइ पारिएको छ। यति बेला तपाईँहरूले दृश्यमा पनि देखिरहनु भएको छ। दर्शक महानुभाव, पोखराको वडा प्रहरी कार्यालय बैदाम र त्यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालयको संयुक्त प्रयासमा यति बेला पोखराको सिद्धार्थ राजमार्गमा चेकिङ भइरहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, तालिम प्राप्त दुईवटा कुकुर ल्याएर यहाँ चेकिङ अगाडि बढाइएको छ। सीमा क्षेत्रबाट सिधै आउने बसहरूमा केही सामानहरू लुकाएर ल्याइएको छ कि भनेर यति बेला चेकिङ अगाडि बढाइएको छ भने दुईवटा कुकुरहरूमध्ये एउटा कुकुरले लागु औषधहरू चेक गर्नेछ। त्यसै गरी दर्शक महानुभाव, अर्को कुकुर जुन रहेको छ त्यसले विस्फोटक पदार्थ अर्थात् बम बारुदहरू चेक गर्नेछ। त्यसै दर्शक महानुभाव, फिल्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ वडा प्रहरी कार्यालयका डिएसपी पनि यति बेला फिल्डमै आएर चेकिङलाई कडाइका साथ अगाडि बढाउनु भएको छ भने त्यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका इन्सपेक्टर पनि यति बेला फिल्डमा आउनुभएको छ। आज हामी तपाईँहरूलाई कास्कीको सुरक्षा व्यवस्था कस्तो बनाइँदैछ र चाडपर्व लक्षित योजना के के छन्, कास्की प्रहरीले अब कसरी अगाडि बढ्दैछ भन्ने बारेमा पनि केही जानकारी दिनेछौँ। त्यसै गरी दर्शक महानुभाव, चाडपर्वको समयमा धेरैजसो मानिसहरू आवतजावत गर्ने क्रम बढी हुने र यात्रुको चाप पनि बढी हुनेका कारण यति बेला प्रहरीले चेकिङलाई कडाइ बनाइरहेको छ र चेकिङ गर्दै जाने क्रममा केही बसहरूले धेरै यात्रुहरू बोकेर हिँडेको भेटिसकेपछि चिट काटिएर सम्झाइ बुझाइ गरिएको छ र आइन्दा यसरी धेरै मानिस गाडीको लोडभन्दा बढी नराख्न पनि सम्झाइ बुझाइ गरिएको छ। चाडपर्वको समयमा अप्रिय घटना नहोस् भनेर प्रहरीले पनि यति बेला चालक सहचालकलाई सम्झाइ बुझाइ गरी अगाडि बढाइरहेका छन् भने दर्शक महानुभाव, हामी तपाईँहरूलाई पोखराको सिद्धार्थ राजमार्ग अन्तर्गतको यो जुन माथिपट्टि चाइनिज गुम्बा जाने घुम्ती रहेको छ, यो घुम्तीबाट तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ र आज कसरी हुँदैछ त चेकिङ भन्ने बारेमा यो दृश्य देखाउन चाहन्छौँ। र यो दृश्य हेर्दै गर्दा तपाईँहरूलाई लाग्न सक्छ प्रहरीहरू नम्र भएर यति बेला सम्झाइ बुझाइ गर्नुभएको छ अनि उहाँहरूले यात्रुहरूलाई सोध्नुभएको छ, तपाईँहरूलाई चालक तथा सहचालकले भाडाहरू बढी लिने गर्नुभएको छ कि छैन, केही समस्या छन् कि यात्रामा, केही भयो भने हाम्रो सम्पर्क गर्नुहोला भनेर उहाँहरूले सम्झाइ बुझाइ पनि गर्नुभएको छ। आउनुहोस् लागौँ कार्यक्रम स्थलतर्फ, कसरी हुँदैछ त पोखरामा दसैँ विशेष चेकिङ भन्ने बारेमा आज यो एक्सक्लुसिभ भिडियो तपाईँहरूमाझ देखाउनेछौँ।
यति मात्रै हो नि।
त्यो त कानुन पनि छ। हो
बस
तिमीले हाम्रो फोटो हाल्नु।
Tango 170 Kilo Tango, 440 यो।
पास होइन? ठिक छ, गुड ड्राइभर है। ह्याप्पी विजय दशमी। ओके ल
हस्।
चेक भइसक्यो ल जाउँ जाउँ।
अब अलिअलि ठिकै आस्ते होइन।
चौधरी मैले यो गाडीमा तल लानुपर्छ।
गाडी।
नडराउनु है, कसैले केही गर्दैन।
है, डराउनु पर्दैन, कुकुरले टोक्दैन, कुकुरले टोक्दैन।
न्याय भनेर चाहिँ कसैलाई केही गर्दैन। नडराउ है बाबु, टोक्दैन है,
यसो बस्ने असहज वातावरण त्यस्तो बढी भाडा लिएको कसैलाई बस्न अप्ठ्यारो त्यस्तो त छैन हजुरहरूलाई। ल के अरे विजयादशमीको शुभकामना हजुरहरूलाई है। शुभयात्रा बिस्तारै जानु होला।
केही गर्दैन है बाबु, नडराउनु।
टोक्दैन टोक्दैन नानी।
हो त नि।
सर्भिसको आधारले दिनुपर्ने कि।
भित्रमा धुलै धुलो भइन्छ, सबैलाई शङ्का लगाइन्छ छ र।
बोर्डरबाट आएका हौँ।
हजुर, यहाँ रहन्छ। यो गाडीको स्टार्ट बन्द गर्नु, तपाईँको स्टार्ट चालु छ, बन्द गरिदिन्छ। स्टार्ट
त्यो बिचको ग्यापको सिसीको झर्दिनु न, त्यो सिटको झर्नु, त्यो मुढाहरू सबै निकालेर बाहिर फालिदिनु है। सुन्नुभयो? त्यो मुढाहरू सबै झर्नु।
आउनु
होइन भने यहाँ चेकिङको लागि झारिदिनु भने
ल ल, मुढा सुडा राख्दिनँ, अब व्यवहारिक पनि हेरिदिनु पऱ्यो होइन। टाढोबाट अनावश्यक चाहिँ गर्ने
बस बस छैन गाडी।
चलाइदिनु।
त्यसो
कहाँ हो कि
यो पनि एउटा
त्यो झोला फ्याँकिहाल्छ नि, नडराउनु,
छैन भनेर अनि
केही गर्दैन,
बढी मान्छे राखेर दुर्घटना भयो भने
पनि गराउनु त भइहाल्छ। हो हो, ल बस्नुहोस्। तपाईँहरू को को आउनु भएको यहाँ बस्नुहोस्। तपाईँहरूलाई गाडी सम्बन्धी कोही समस्या छ? भाडाहरू सम्बन्धी चेकिङ छ? यही बेला आफ्नो गुनासो राख्नु, पर गएर पुलिसले हामीलाई केही सोधेन नभन्नु।
ठिक छ।
छैन। हजुर बुवा, जाँच चाहिँ पुलिसको गयो गाडीको
दुर्घटना हुँदाखेरि मेरो टाउको जोखिम लिएर तपाईँले।
हेर त कति ठुलो डग हेर त। ओ भाइ, हेर त बाबु, यता गयो हेर त।
नमस्ते नमस्ते हजुर।
के भइरहेछ खास यहाँ चाहिँ अहिले?
अहिले यो हाम्रो चाडपर्व लक्षित यो डग सहितको चेकिङ सुरु भइरहेछ। यो हाइवेमा, यो स्याङ्जा जाने रोड हो, यसमा यो डग सहितको ट्राफिक सहितको हाम्रो संयुक्त चेकिङ भइरहेछ अहिले।
यो खास यी कुकुरहरूले, यी डगहरू जुन छन् नि तपाईँहरूसित भएका, यिनीहरूले काम चाहिँ के के गर्छन् यहाँ?
हजुर, यहाँ हामीसँग अहिले चेकिङमा दुईवटा डग यहाँ तपाईँ देखिरहनु भएको छ। एउटाले एक्सप्लोसिभ डिटेक्ट गर्छ भने अर्को लागु औषध डिटेक्ट गर्ने हो। अब यो रोड भनेको बुटवल, भैरवा, सुनौलीतिरबाट पनि बसहरू आवत जावत गर्ने भएको रुट भएको कारणले गर्दाखेरि यो रुटमा लागु औषध ओसार पसार हुनसक्छ भन्ने त्यो आशंका हुन हामीलाई लागेर होइन, त्यस्तो कुराहरू पनि आउन सक्छ। अहिले यो चाडबाडको बेलामा लागु औषध भित्रिन सक्छ, ओसार पसार हुनसक्छ भन्ने त्यो कुरालाई ध्यानमा राखेर हामीले यो चेकिङ सुरुवात गरेका हौँ।
के भन्नुहुन्छ अब नेपालीहरूको, हिन्दूहरूको महान चाड विजयादशमी नजिकै आइसकेको छ, के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएको दर्शकलाई?
हजुर, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजयादशमी तथा शुभ दीपावली र छठ पर्वको विशेष शुभकामना दिन चाहन्छु। चाडपर्वको विषय, चाडपर्वको बेला हो, यात्रा सहज होस्, सरल होस्, होइन, सबै सम्पूर्णको भलो होस् भन्ने यही शुभकामना दिन चाहन्छु। र यो चाडपर्वलाई सकभर सहज तरिकाले, एकदम शान्त तरिकाले बिताउनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you, thank you.
हिँड्ने भनेर भएको